किन यति धेरै माया लाग्छ नि हो, धराने सोल्टीलाई भोजपुरे सोल्टीको। किन यति धेरै माया लाग्छ नि हो, धराने सोल्टिनी सोल्टीलाई भोजपुरे सोल्टीको। म गणेश ईशारा, तपाईँहरूको चाहिन्छ तालीको सहारा। खोइ त ताली आज I love one. अब यो गीत सङ्गीतको कुराहरू भइरहेको थियो अघि हाम्रो विजय अम्बुले, उहाँलाई मैले घर जत्रो मान्छे भन्छु, घर जत्रो गायक भन्छु। विजय अम्बुलेले गाएर गइसक्नुभयो। अब म पनि गोठ जत्रो हुनु लागिसकेँ, मोटाएर घर जत्रो उहाँ हुनुहुन्छ, म पनि गोठ जत्रो चाहिँ हुनु लागिसकेँ। अब गीतहरूकै क्रममा म के सुनाउन चाहन्छु भने यो घेदुङ ले आज नेपाल तामाङ घेदुङ धरान 15 ले मलाई इन्भाइट गर्नुभयो, यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई भन्दै अब हिन्दी गीत थोरै सुनाउन चाहन्छु। यो हिन्दी गीत र नेपाली गीत चाहिँ मैले ट्रान्सफर गरेको छु। दिल मेरा प्यासा दिल मेरा लगा पूरा करूंगा क्या। यो गीतलाई चाहिँ मैले नेपालीमा बनाएको छु। कसरी बनाएको छु भने आफू जहिले पनि गर्लफ्रेन्ड पीडित, अब पुग्न लाग्यो 21 वर्ष कहिले बिहा हुँदैन, 21 वर्ष पुग्न लागिसके कहिले बिहा हुँदैन यार। जहिले पनि गर्लफ्रेन्डलाई केटी मन परेको, आफूलाई मन परेको केटीले प्रपोज गर्छु, अहिले नजिस्किनै रेलो नगर्नै अहिले मारिदिन्छु भन्छ, अहिले नजिस्किन अहिले मारिदिन्छु है छारालाई भन्छ, सक्यो। मेरो कहिल्यै पनि मेरो बिहा, मेरो प्रस्ताव, मैले प्रस्ताव प्रपोज गरेको कहिले पनि अहिलेसम्म चाहिँ एक्सेप्ट गरेको छैन। तसर्थ मैले चाहिँ यो गीतलाई कसरी बनाएँ भने, भिज्यो तिम्रो, भिज्यो तिम्रो, सुक्यो मेरो, किनभने तिम्रो छ बोयफ्रेन्ड मै खाने, मेरो छैन गर्लफ्रेन्ड मै खाने, हो कि होइन? फेरि यसैलाई मैले अलिकति के बनाएको छु भन्दाखेरि, यो गीतलाई कसरी बनाएको छु भन्दाखेरि, सक्छौ भने विष खाऊ, सक्छौ भने विष खाऊ, पस्केर दारुले मरिनेछु भने पन्साइदेऊ झारुले। I love you स्वीकार नकर चुप लागो नकर, स्वीकार नकर चुप लागो नकर, म छेउमा आउँदा I love you. यस्तो यो मान्छे एउटा खास हँसाउनु गर्ने सिसराले बोलाउनुहुन्छ तपाईँहरूले, तर खासमा पीडित हरेक क्षेत्रले पीडित, हाइट पनि भएन, अब केही भएन। अब तपाईँको अहिलेसम्म बिहै भएको छैन, तपाईँको के, तपाईँलाई कोही हुनुहुन्छ मसँग बिहा गर्ने? छोरा मान्छे मात्रै बोल्नुहुन्छ यार, म त के अर्कै हो क्या हो यार, छोरा मान्छेले मात्रै म छु भन्नुहुन्छ त बा, मर्दै क्या हो, अहिले मारिदिन्छु क्या, अहिले छाराले रन्दाले मारिदिन्छु है, त्यस्तो देखिन्छ मलाई। Thank you all, thank you all, thank you, thank you, thank you. अब मानिलिउँ एकछिनको लागि यहाँनिर हुन त तामाङ घेदुङले बोलाउनु भएको छ, मैले उहाँहरूको बिल्ला गरेको होइन, तर तामाङ घेदुङ राई लिम्बूको आफ्नै टोन छ। जस्तो तामाङ एकजना शेर्पा दाइले गीत गाउनुभएको, उहाँ जोमसोममा जाँदाखेरि जबसम्म प्रोग्राममा जाँदाखेरि एउटा शेर्पा दाइले कसरी गीत गाउनु भएको थियो भने, जस्तो यो गीत कसरी गाउनु भएको थियो भने, हिजो अर्कैसँग देख्यो, आज अर्कैसँग देख्यो, हिजो अर्कैसँग देख्यो, आज अर्कैसँग देख्यो, मेरो साथ छोडेपछि तिमीले धेरैसँग देख्यो देख्यो, कति देख्यो देख्यो, ताली गर्नुहोस् त। अब सबै एउटा जातिको एउटा हाम्रो टोन छ राई लिम्बूको आफ्नो पहिचान यति बिना हुँदैन। जस्तो एउटा गीत जस्तो नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, हो कि होइन? यो गीतलाई चाहिँ जस्तो हाम्रो लिम्बू हातपारे पालन भागमा चाहिँ लिम्बू समुदायमा चाहिँ यो गीतलाई चाहिँ कसरी गाउनुभयो भने ताप्लेजुङमा मौसममा जाँदाखेरि यसरी हात पक्रेर औ नबिर्से तिमीलाई, औ नपायौँ तिमीलाई, सेवालाई बिसाउँछिन्, औ बिना रथ दिलैमा सजायो तिमीले सेवा भए एकछिन। अब एकछिनको यही गीतलाई चाहिँ ठ्याक्कै शेर्पा दाइहरूले नताने बेस तँलाई, नताने बेलास तँलाई, नताने पायो तँलाई, बिना तारा दिलैमा सोझायो तँलाई लास्याङ। अब अर्को गीत छ, जुन गीत फिल्मको गीत, सागर सेरी चोखो माया तिमीलाई दिउँला, सागर सेरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले धोका पाए रक्षित सुरक्षित। I love all. अहिले चाहिँ फेरि पश्चिमेली भाकामा चाहिँ यसरी गाउँदो रहेछन्, हे सागर सारे चोखो मोया तिमीलाई दिउँला। क्यार नि खोइ त थोक्दा त नि, हे हल्ला पुगिरहेको छैन। म गणेश ईशारा चाहिन्छ तपाईँहरूको सहारा, जहाँ गणेश ईशारा हाँस्नुपर्छ त्यहाँ सारा। अब एकछिनलाई अब गीत र नेताहरूतिर जाउँ। नेताहरूले पनि भाषण गर्दा गर्दा वाक्क दिक्क लागेर र्याप हान्न थालेछ, यारा ओ अँ अँ गर्न थालेछ। अब गीत सुरु भयो। जुना पारिमुना श्रीमती छेउमा पर्दा लुके कुना कुना। अब यतिखेर चाहिँ नेता आएछ प्रचण्ड र्याप हान्न, मुनि या या अ अ निश्चित रूपमा अ अ अ अ अ या या या। शेरबहादुर आएछ, हलभाइ या हलभाइ या हलभाइ या कुमार या हलभाइ या हलभाइ या कुमार या या कुमार या हलभाइ या। अब फेरि चाहिँ रामचन्द्र पौडेल आएछ, या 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 या। अब पहिला यस पछाडि दसैँको तिहारको बेलामा चाहिँ नि हाम्रो महानायक नेपाली महानायक राजेश हमाल र इन्डियाको नायक शाहरुख खान देउसी खेल्नु गएछ। दिल्लीमा भेट भएछ। दिल्लीमा भेट भइसके पछाडि नेपालीहरूको घरमा चाहिँ देउसी खेल्ने सल्लाह भएछ। अनि शाहरुख खान र राजेश हमालको सहमतिमा चाहिँ भट्याउने चाहिँ शाहरुख खानले, देउसिरै भन्ने चाहिँ राजेश हमालले भएछ। त्यस पछाडि चाहिँ शाहरुख खानले भटाउन थालेछ। शाहरुख खानले सम्झाएछ, मेरे हे महानायक राजेश, मेरे क्या क्या आपको मेरे बताया था।
यो नारीमाथि अन्याय भएको हो, सर्न सक्दिनँ, किनभने म कुमार केटा हो,
कुमार केटा भनेर भनिरहँदाखेरि ठ्याक्क बिहा गर्नुभयो। बिहा गरिसके पछाडि उहाँले यहीँ धरानमा बिहा गर्नुभयो। मधु भाउजूले उहाँले फिल्म, तपाईँले फिल्म बिहा गर्दाखेरि चाहिँ कस्तो खालको लेडिजसँग बिहा गर्ने तपाईँको चाहिँ इच्छा छ भनेर राजेश हमाललाई सोद्धाखेरि
छैन, मेरो चाहिँ बिहा भनेको चाहिँ कुनै सिने जगतको होइन, कुनै चाहिँ एउटा शुद्ध चाहिँ एउटा पढे लेखेकोसँग हुन्छ
भनेर प्रश्न गर्दाखेरि, प्रश्नको एन्सर दिँदाखेरि ठ्याक्कै बिहा भइसके पछाडि उहाँको भिडियो, मधु भाउजूको भिडियो चाहिँ 4-5 वटा पाउनु भएछ। त्यस पछाडि चाहिँ राजेश हमालले उहाँले बोलाउनु भएछ भाउजूलाई,
मधु
किन आज सुरुमा चाहिँ अब बिस्तारो बोलाउनु भयो, यहाँ नजिक आइसके पछाडि किन बोलाउन गाजीले?
धोका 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 धोका, किनभने तिमीले एउटा फिल्म खेलेर भनेको मान्छेले तिम्रो फिल्म मैले हेरेँ, तिम्रो भिडियो मैले म्युजिक भिडियो हेरेँ, तिमीले मलाई खेलेर भने तिमीले शुद्ध छ भन्ने कुरा मैले
थाहा पाइन्छ। यसरी अब हाम्रो जुन अघि गरे जस्तो वारी जमुना गीत चाहिँ जस्तो गायो भने हाम्रो यहीँको धरानको हाम्रो पपुलर सिङ्गर हाम्रो प्राइम एडम्स भनेर चिन्नुहुन्छ सबिन राईले चाहिँ वारी जमुना गीत कसरी गाउन सुनाउन चाहन्छु। वारी जमुना वारी जमाना जमुनाको फेरैमा मनकामना, यो गीत चाहिँ कहाँ झिक बुढाले झिके भन्दाखेरि चाहिँ यो संसार जित्न गर्दैछु मात्र तिमी केमा के देऊ, केमा के देऊ, केमा के देऊ, खोइ ताली, खोइ त ताली। अनि हाम्रो परमर खरेलको गीत गायकतिर गइयो, अब नायकतिर गायकतिर गइयो। यो अङ्गालोभरिको माया, यो फल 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 फल, यो अङ्गालोभरिको माया, यो फल फलमा फल फलमा, के को पलमा? त्यो छाडा नबोल्नु है तपाईँहरू, मैले अर्कै पल भनेको, त्यो बाटो भत्केको पल भनेको, डार्लिङको कहाँ के को पल भनेको। यसरी गायकहरूको पनि अब आफ्नो गीत जस्तो अब अघि अनिल सिंहको कुरा गरेँ मैले, उहाँले चाहिँ एउटा पुरानो गीत गाएको छ जस्तो कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो भर्न सकिन भन्ने गीत गाएछ। गाउँदाखेरि त तपाईँको चाहिँ वा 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 कति कमजोर भाग्य मेरो तिम्रो सिउँदो भर्न सकिन वा वा ओ भर्न सकेको छ कोही? कोही छ भर्न नसकेको? मैले भरिदिएँ भने पनि ढुट्टो पारिहाल्नुहुन्छ, अब भर्दिनँ है। ताली खै आइरह धरान, हामी धराने त कति कडा हो। ओहो, म त छक्का छु कि क्या यार, खालि लेडास मात्रै लेडास मात्रै उब्रिन्छ, लेडिज खोइ आइला अलिअलि आयो है, केही हुन्छ कि क्या हो यार, होला होला जस्तो हुँदैछ है। कति छ टाइम आयोजकजी? अब अलिकति सिकाउ भोलि पोखरा छ। ल अब चाहिँ हाम्रो यी पूर्वकै चाहिँ नै हाम्रो प्रिय गायक राजेश पालको एकछिन है त। अब आउँदै हुनुहुन्छ गायक राजेश पाल राई, कहिले ताली बजाउनु भयो?
हजुर नमस्ते, हजुर छ। तपाईँहरूलाई म सुरुमा सेन्टिमेन्ट गीत सुनाउन चाहन्छु। 1 1 2 3 4 1 2 3 4। तिमी जस्तै शोभाशाली छैन कोही अरू, हो तिमी जस्तै शोभाशाली छैन कोही अरू, मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई रोज्यो, मैले के गरौँ हो भन के गरौँ। अब सेन्टिमेन्ट गीत गाउँदैन म, तपाईँलाई म दर्शन नमस्ते गर्न चाहन्छु। 4 1 2 3 4। ओइ ओइ ओइ। हिजो छुँदादेखि आज बल्ल बल्ल हेर्नु, हिजो छुँदादेखि आज बल्ल बल्ल हेर्नु, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट्नु, दर्शन नमस्ते। हो कि होइन हो? गर्लफ्रेन्ड के र बोयफ्रेन्ड बिना, बोयफ्रेन्ड के र गर्लफ्रेन्ड बिना, के होइन? के र सिगन बिना, सिगन के र यो नाक बिना, के होइन? आन्द्रा के र भुँडी बिना, भुँडी के र आन्द्रा बिना, के होइन? Thank you. होइन, अब यति भन्दै म यो हाम्रो स्पेसली सोनाम लोसार सांस्कृतिकलाई यो ह्याप्पी लोसार मेरो आदरणीय दिदीहरूले, मेरो जुन मेरो तारा दिदी, आशा दिदीको, आशिका दिदीको साथीहरू हुनुहुन्छ, फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँले मलाई आज लाइभ पहिलोचोटि हेर्नुभएको हो। त्यसैले म यति भन्दै आजको लागि म गणेश ईशारा तपाईँहरूको चाहिन्छ सधैँ सधैँ सारा। आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै मेरो अल नेपाल इसारा एकल कमेडी सो चाहिँ मैले स्टार्टिङ गरेको छु, धरानबाट सुरु भयो, बेलटार सकेँ, अब भोलि पोखरा छ। अनि यहाँहरूको मायाले, आयोजक टिमहरूको मायाले आज चाहिँ यहाँ भेला भेटघाट हुन पाइयो। अब यसपालि चाहिँ म बिहा गर्छु ल, तपाईँहरूलाई बिहा खुवाउँछु, सुँगुर पालिराख्नु लागेको छु है बाबा आमालाई। I love all भन्दै म गणेश इसारा तपाईँहरूको चाहिन्छ तालीको सहारा, सधैँ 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 मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन, आँसुको घुटको पिएर हाँसेको जिन्दगी कहाँ राखौँ बन्दकी, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। I love you! सागर सरी चोखो माया धरानीवासीलाई दिउँला, यो ज्यानले साथ पाए अर्कोचोटि भेटौँला अर्को साल। I love, thank you आयोजक।
समय।